यो हो यामाहा रेजेडआर 125 FI rally scooter. यो चाहिँ एउटा हाइब्रिड स्कुटर हो। यसमा हाइब्रिड पावर असिस्ट दिएको छ र इन्जिनको कुरा गर्दा यसमा 125 cc FI air cooled engine दिएको छ, जसले चाहिँ 10.3 न्युटन मिटरको म्याक्सिमम टर्क जेनेरेट गर्छ भने म्याक्सिमम पावर चाहिँ 6.8 किलोवाट रहेको छ र यो चाहिँ 4 स्ट्रोक 2 भल्भ इन्जिन रहेको छ। अब लुक्सको कुरा गर्दा यसमा फ्रन्टमा एलइडी हेडलाइट छ, ब्रस गार्ड छ, स्टाइलिस मेटल प्लेटहरू दिएको छ, जसले चाहिँ यो स्कुटरलाई अति नै अट्र्याक्टिभ बनाउँछ। अब ब्रेककै कुरा गर्दा यो स्कुटरमा फ्रन्टमा डिस्क ब्रेक र ड्रम ब्रेक दुइटै अप्सन अभाइलेबल छ भने रियरमा चाहिँ ड्रम ब्रेक रहेको छ। व्हिल बेस हेर्ने हो भने यसको व्हिल बेस 1280 mm रहेको छ र ग्राउन्ड क्लियरेन्स चाहिँ 145 mm रहेको छ। अब सिट हाइट कन्सर्न धेरैजनालाई हुनसक्छ। यसको सिट हाइट चाहिँ 785 mm रहेको छ। हामीले यो स्कुटर सिटी ट्राफिकमा पनि मजाले चलायौँ र अलिकति अफ रोडिङ पनि गऱ्यौँ। सो फर्स्टमा सिटी ट्राफिकको कुरा गर्दाखेरि सिटी ट्राफिकमा यो स्कुटरको पर्फर्मेन्स एकदमै राम्रो थियो। हामीले यसलाई मजाले काठमाडौँको ट्राफिकमा यताउता नेभिगेट गर्दै लिएर हिँड्न सक्यौँ। खासै हामीलाई त्यस्तो दुःख जस्तो पनि भएन। अफ रोड प्याचमा पनि यसलाई चाहिँ राइड गरेर ट्राई गरेको थियौँ। अब त्यो प्याचमा चलाउँदा हामीलाई यो स्कुटर स्टेबलै लाग्यो। खासै धेरै अफ रोड नभएर नि होला, यसमा त्यस्तो डिसब्यालेन्स हुने जस्तो केसेसहरू पनि हामीले चाहिँ पाएनौँ। Now finally let's talk about the price. यो स्कुटरको प्राइस रेन्ज नेपाली मार्केटमा 3,14,900देखि 3,28,900 रहेको छ। Thank you for watching. Follow for more.